नमस्कार, म बबिता मादेन। नर्थ बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। दार्जिलिङको मिलिङ चियाबारी लोवर कलेज भेल्ली बीचगाउँ निवासी बिमलपन्थी गोजमुमो बिनोद रसाईलीलाई पुलिसले बिहिबार पक्राउ गरेको छ। तिनलाई 2017 को पुरानो मामिला अनि अर्को मामिला नम्बर 59/17 अन्तर्गत पक्राउ गरिएको बताइएको छ। तिनलाई आज शुक्रबार एलडी कोर्टमा पठाइने समाचार प्राप्त भएको छ। गोजमुमो विमल खेमाका प्रवक्ता बीपी बजगाई अनि नेता तिलकचन्द्र रोकालाई दार्जिलिङ पुलिसद्वारा पक्राउ गरिएको साथै गोरामुमो नेता राजेश सुब्बाको घर तोडफोड गरिएको घटनामा दार्जिलिङबाट नवनिर्वाचित सांसद राजु विष्टले भर्त्सना जनाउँदै विज्ञप्ति जारी गरेर घटनाको कटु आलोचना गरेका छन्। दार्जिलिङ नगरपालिकाका नगर पार्षदहरूले तृणमूल कंग्रेस समर्थित नगरपालिका बोर्ड विरुद्ध अविश्वास प्रस्ताव ल्याएर नयाँ बोर्ड गठनको पहल गर्नको साथै नगर पार्षदहरूका परिवारहरूलाई धम्क्याउने कार्य भइरहेको दाबी गर्दै यस्ता कार्यहरूका निम्ति तृणमूल कंग्रेस नेतृत्वाधीन पश्चिम बंगाल सरकार दोषी रहेको तिनले बताए। लोकसभा चुनावमा आफ्नो असाधारण विजय पश्चात नरेन्द्र मोदीले दोस्रो पटक प्रधानमन्त्री पदको शपथ लिए। राष्ट्रपति भवनको प्राङ्गणमा आयोजित भव्य समारोहमा राष्ट्रपति रामनाथ कोविन्दले मोदी लगायत अन्य 57 जना मन्त्रीहरूलाई गोपनीयताको शपथ दिलाए। यसपटक पश्चिम बंगालबाट मोदी मन्त्री परिषदमा आसनसोल अनि रायगञ्जका दुईजना सांसदहरू बाबुल सुप्रियो अनि देवश्री चौधरीलाई स्थान दिएको छ। मदारीहाट ब्लक अन्तर्गत पर्ने मध्य मदारीहाट इलाकाको फालाकाटा मदारीहाट मुख्य सडकमा हात्तीको हमलाले शुक्रबार बिहान राधिका उराउँ नाम गरेकी महिलाको मृत्यु भएको छ। घटनापछि उत्तेजित जनताले प्राय एक घण्टा फालाकाटा मदारीहाट राष्ट्रिय राजमार्ग अवरोध गरेर विरोध प्रदर्शनी गरे। घटनाको खबर पाएर मदारीहाट थाना पुलिस एवं वन विभागका कर्मीहरू घटनास्थलमा पुगेर प्रदर्शनकारीहरूलाई आश्वासन दिएपछि उक्त पथ अवरोध हटाइएको बताइएको छ। पुलिसले शवलाई उद्धार गरेर पोस्टमार्टमको लागि अलिपुरद्वार अस्पताल पठाएको छ। सिक्किम माउन्टेनियरिङ एसोसिएसन अर्थात् एसएमएले ग्लोबल रनिङ डेको अवसरमा उत्तर सिक्किमको 17,800 फिटको उचाइमा स्थित गुरुदोङमार झिल परिसरबाट पहिलो गुरुदोङमार म्याराथन आयोजना गर्ने भएको छ। आगामी 5 जुनको दिन हुने गुरुदोङमार म्याराथनमा देशभरिका 30 जना व्यावसायिक धावकहरूले सहभागिता जनाउनेछन्। बिहिबार प्रेस क्लब अफ सिक्किममा एसएमएका अध्यक्ष एभरेस्टर कुन्जाङ ग्याल्छो, सल्लाहकार जिङपिङ ढेन्डुप र प्रचार प्रसार सचिव प्रवीण खालिङले पत्रकार सम्मेलन आयोजना गरेर म्याराथनबारे जानकारी गराए। उक्त म्याराथन सम्भवत विश्वकै सबैभन्दा उचाइबाट सुरु हुने म्याराथन रहेको एसएमएले दावी गरेको छ, जुन उत्तर सिक्किमको तिब्बत र भारतको सीमामा स्थित शीत मरुभूमिमा रहेको सुन्दर झिल परिसरबाट हुनेछ। यस म्याराथनमा सिक्किम लगायत महाराष्ट्र, पुणे, कोलकाता, हैदराबाद, दार्जिलिङ र कालेबुङका धावकहरू रहेका छन्, जसमा 61 वर्षीय सबैभन्दा वृद्ध धावक रहेका छन् भने सबैभन्दा युवा धावक 13 वर्षीय किशोर रहेका छन्। सहभागी धावकहरूलाई प्रमाणपत्र र मेडल प्रदान गरिनेछ भने यो कार्यक्रमको आयोजना गर्नुको मुख्य उद्देश्य सिक्किमको साहसिक पर्यटनलाई विकास गर्नु रहेको अध्यक्ष ग्याल्छोले बताए। लोकसभा चुनावमा उत्तर बंगालको 8वटा लोकसभा आसनहरूमा सन्तोषजनक परिणाम नआएर पराजयको सामना गर्नु परेपछि सम्पूर्ण उत्तर बंगालभरि नै तृणमूलको स्थिति असमञ्जसपूर्ण भइरहेको बीच एउटा बंगला दैनिकमा अलिपुरद्वार विधायक तथा तृणमूल जलपाइगुडी जिल्ला सभापति सौरभ चक्रवर्तीले कथित रूपमा राजवंशीहरूले तृणमूललाई विश्वासघात गरेको उक्तिलाई केन्द्र गरेर हाल सामाजिक सञ्जालमा राजवंशीहरूले तीव्र निन्दा सुरु गर्न थालेको छ। सोही विषयलाई केन्द्र गरेर आज अलिपुरद्वार जिल्लाको लोकनाथपुरमा राजवंशी समुदायका एकखुल जमातले एकजना विधायक र एउटा राजनैतिक दलको जिम्मेवार पदाधिकारी भएर यसरी चुनाव हारेको दोषारोपण कुनै सम्प्रदायमाथि थोप्नु घोर निन्दनीय रहेको बताउँदै लोकनाथपुरमा सौरभ चक्रवर्तीको पुतला दहन गरिएको घटना प्रकाशमा आएको छ। स्मरण गराइन्छ, हालै मात्र एउटा तृणमूल घोषित दैनिकले पहाडीहरू बैमान भनेर समाचार प्रकाशित गरेका थिए भने त्यस उक्तिको दार्जिलिङ पहाडमा तीव्र निन्दा गरिएको थियो। गोजमुमो 2 का वर्तमान जीटीए चेयरम्यान अनि थापाले पनि आफ्नै तरिकाले यसको आपत्ति जाहेर गरिएको थिए। पहाडीहरू बैमान भनेर टिप्पणी गरेको समाचार छापामा आएको 3 दिनपछि सौरभ चक्रवर्तीको कथित राजवंशी विश्वासघाती बयानबाजीले यता अलिपुरद्वार जिल्लाभरिका राजवंशी समुदायमा व्यापक उत्तेजना फैलाएको विभिन्न सामाजिक सञ्जालका माध्यमबाट जान्नमा आएको छ। सौरभ चक्रवर्तीको उक्त कथित बयानलाई कुत्सित ढङ्गमा दुष्प्रचार गरिएको स्वयं सौरभ चक्रवर्तीले दावी गर्दै आए तापनि तिनको बयानलाई लिएर हाल उत्तर बंगालको राजनैतिक माहौलमा उत्तेजना छाएको छ।
कालेबुङ आएका गोजमुमो महासचिव तथा जीटीए चेयरम्यान अनित थापाले यहाँका दलीय कर्मीहरूसित लगातार सांगठनिक सभाहरू गरिरहेका छन्। मोर्चा जिल्ला समिति, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चा लगायत विभिन्न भातृ संगठनहरूसित महासचिव थापाले संयुक्त एवं अलग अलग प्रकारले सांगठनिक चर्चाहरू गरिरहेका छन्। यसै क्रममा बिहिबार तिनले दलको कार्यालयमा पार्टीका अलग अलग युनिट एवं भातृ संगठनहरूसित बैठक गरे। बैठकपछि अपराह्न थापाले कालेबुङ सहरको भ्रमण गरे। विशेष गरी गत लोकसभा अनि विधानसभा उपचुनावमा दलको भारी पराजयपछि पार्टी कार्यकर्ता अनि समर्थकहरूमा आइरहेको नैराश्यलाई हटाएर पुनः जोस जागर भर्न साथै भावी रणनीतिबारे चर्चा परिचर्चा गर्नका निम्ति महासचिव अनित थापा कालेबुङ आएको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। खरसाङ नगरपालिका चेयरम्यान, भाइस चेयरम्यान र सबै नगर पार्षदहरूले पत्रकार सम्मेलन आयोजना गरेर जनताहरू भ्रममा नपरिदिने आह्वान गरेका छन्। खरसाङ नगरपालिकाको बोर्ड जनमुक्ति मोर्चा अनित थापाको छत्रछायामा थियो अनि अन्तसम्मै अनित थापाको साथमा रहनेछन् भनी बताएका छन्। दार्जिलिङमा अविश्वास प्रस्ताव ल्याउने प्रयासबीच बिहिबार खरसाङ नगरपालिकाद्वारा हामी सबै जीटीए चेयरम्यान अनित थापाकै साथमा रहेको साथै सबैले वर्तमानमा एकै भएर अघि बढ्ने आह्वान गरे। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्च कमिटिले मिरिक समष्टि सौरेनी पानीघट्टा समष्टिलाई लिएर आगामी आइतबार मिरिकमा विजय उत्सव मनाउने मिरिक ब्रान्च कमिटी अध्यक्ष महेन्द्र खड्काले जानकारी गराए। यसलाई लिएर गोरामुमो मिरिक ब्रान्च कमिटिले एउटा छलफल सभा समष्टि कार्यालयमा सम्पन्न गर्यो। मिरिकका गोरामुमो समर्थकहरू थर्बुको निगाले फाटकमा भेला भएर र्यालीको साथमा मिरिक बजार आउने अनि मिरिक पानीघट्टा समष्टिको समर्थकहरू भ्यू पोइन्टमा भेला भएर र्यालीको साथमा मिरिक आउने बताए। तिनले विजय उत्सव मिरिक बजारको हाटघरमा शान्ति अनि गणतान्त्रिक ढङ्गमा मनाइने जानकारी दिँदै र्याली एवं विजय उत्सवमा अगणतान्त्रिक अनि असामाजिक बोली वचन नहुने बताए।
सिलगढी सहरमा एकपल्ट फेरि छिनताईको मामिला अघि आएको छ। सिलगढीको 33 नम्बर वार्डमा एउटी महिलाको सुनको गहना, रुपियाँ साथै मोबाइल छिनताई भएको बताइएको छ। गोराममु पुल बिजनबारी समष्टिले गोक बजारमा ग्राम स्तरीय कमिटी गठनसँगै सांगठनिक सभा आयोजना गर्यो। डम्बर विष्टको सभापतित्वमा भएको सभामा समष्टि उपसभापति गायस सुब्बा तथा समष्टि युवा नेता अहमद लकान्द्री प्रमुख रूपमा उपस्थित थिए। सभामा व्यापक रूपमा सांगठनिक चर्चा तथा मतदाताहरूलाई आभार प्रकट गरेपछि ग्राम स्तरीय कमिटी गठन गरियो, जसमा डम्बर विष्टलाई सभापति, कुशल गुरुङ तथा प्रेम सुब्बालाई उपसभापतिद्वय चयन गरियो। यसरी नै दीपक राईलाई सचिव, रवि शर्मालाई प्रचार प्रसार सचिव तथा बिया सुब्बालाई कोषाध्यक्षको रूपमा चयन गरियो भने 5 सदस्य सल्लाहकार सदस्यहरू समेत चयन गरिएको बताइएको छ। हालै सम्पन्न 17 लोकसभा तथा विधानसभा उपचुनावमा भारतीय जनता पार्टीले अप्रत्याशित जित दर्ता गरेपछि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुके मानेभन्ज्याङ समष्टिले यो जित पार्टीको नभएर जातिको जित रहेको बताएका छन्। पार्टी समष्टि अध्यक्ष फुर्तेम्बा भुटिया, लाक्पा शेर्पा, टाँसी भुटिया तथा प्रकाश गुरुङले पत्रकारहरूसित कुराकानी गर्दै यस आशयको जानकारी गराए। फुर्तेम्बा भुटिया अनुसार लोकसभा चुनाव अघि गोरामोमो भाजपा, बिमलपन्थी गोजमुमो लगायतका एकाधिक समर्थित दलहरूले संयुक्त रूपमा आयोजना गरेको गोर्खे एकता विजय दिवससँगै भाजपाको जित निश्चित रहेको बताएको थियो। तथापि चुनावी औपचारिकतालाई पनि सम्मान गर्नुपर्ने अनि मताधिकारको प्रयोग गर्नुपर्ने नैतिक जिम्मेवारी सबैले पालन गरेका हुन् भनी तिनले बताए। कालेबुङ आर्टिस्ट एसोसिएसन कालेबुङको तत्वाधानमा आगामी 1 जुनदेखि 4 जुनसम्म कालेबुङ रामकृष्ण रङ्गमञ्चमा सामूहिक चित्रकला प्रदर्शनी, चित्रकलामाथि कार्यशाला अनि चित्र प्रतियोगिता आयोजना गरिने बताइएको छ। विशेष गरी प्रतिवर्ष आयोजित हुँदै आएको यस सामूहिक चित्रकला प्रदर्शनीमा कालेबुङ लगायत सिक्किम, डुवर्स, सिलगढी अनि विभिन्न ठाउँका कलाकारहरूले आफ्नो कलाका प्रदर्शन गर्नेछन्। सिलगढीको दिनबन्धु मञ्चमा आगामी 2 जुनमा पहिलोपल्ट नर्थ बेङ्गाल क्लासिकल डान्स फेस्टिभलको आयोजना गरिने भएको छ। बिहिबार नाट्य मञ्चलाका अध्यक्ष सङ्गीता चाकीले पत्रकार सम्मेलन आयोजना गरेर यसबारे जानकारी गराइन्। नाट्य मञ्चला संस्थाले एक वर्ष पूरा गरेको उपलक्ष्यमा उक्त कार्यक्रमको आयोजना गरिने तिनले बताइन्। यस कार्यक्रममा लगभग 110 जना कलाकारहरूले भाग लिनेछन् भने 10 जनाभन्दा अधिक प्रमुख अतिथिहरूले आफ्नो नृत्य प्रस्तुत गर्ने तिनले बताइन्। आजको समाचार यतिमै समाप्त। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।